हजुरलाई स्वागत छ डेभिड महतो ब्लग्समा र subscribe, share and like and comment गर्नुहोला यस्तै यस्तै भिडियोको लागि। हेलो नमस्ते एभ्रिवान, फेरि पनि हजुरलाई स्वागत छ आजको हाम्रो सुन्दर भ्लग, जुन कि हाम्रो मकवानपुर जिल्ला अवस्थित कुलेखानी ड्याम साइडदेखि लिएर हेटौडासम्मको अलमोस्ट 45 to 50 किलोमिटरसम्मको बाइक रोड ट्रिप रहेको छ मोटो भ्लग। र हजुरले पक्कै पनि यो भ्लगमा रमाइलो रमाइलो हाइलाइट्सहरू देखाउँदै हजुरहरूलाई यो फुल भ्लग हेर्नुहुन्छ र माया गर्नुहुन्छ भन्ने आश छ, किनभने प्रकृतिमा रमाउँदै डाँडाकाँडा पहाडमा एउटा बाइक रोड ट्रिप चलाउँदै त्यसको यात्रा गर्नुको मजा नै बेग्लै छ। र देखिराख्नु भएको छ यो हेटौडाको भ्यू पोइन्ट र देखिराख्नु भएको छ यो दृश्य चाहिँ हाम्रो पाथिभारा मन्दिरको रहेछ, जुन कि हाम्रो हेटौडा टप पोइन्ट भ्यूको साइडमै रहेको छ यो मन्दिर पनि।
अब हामी सबै सक्यो। अब या here is my taken है, अनि ब्याक, अब हामी ब्याक प्याक गरेर लाग्छौँ।
ल गाइज, अब हामी चाहिँ यो कुलेखानी भ्यू होटल कलङ्की कुलेखानीबाट हिँड्यौँ 1:23 र यो अगाडिको चाहिँ भ्यू टावर थियो। र हेरौँ अब यहाँदेखि 35 किलोमिटरको यात्रा रहेको छ। अब कैलाश यहाँदेखि जर्नी स्टार्ट गरौँ। र गाइज हामी अब आफ्नो जर्नी स्टार्ट गर्छौँ। ल अब हेरौँ, अब लगभग 1:25 हिँडिरहौँ। अब यो चाहिँ भ्यू टावरबाट अब हामी अगाडि बढ्छौँ। अब कति टाइम लाग्छ त म त भन्न सक्दिनँ, तर टाइम धेरैसम्म सकेसम्म लाग्दैन होला। देखिराख्नु भएको छ। अब कुलेखानीबाट हेटौडातर्फ, कुलेखानीबाट अब हामी हेटौडातर्फ लागिरहेको अवस्था र दृश्यहरू हेर्दै, अति मनमोहक दृश्यहरू हेर्दै समय रमाइलो छ। यो सबभन्दा बाटो राम्रो भनेको मलाई यो बाटो ट्रायल मन पर्यो, जुन कि पिचै पिच छ है, यतिको पिच हुनु पनि राम्रो हो, गाडी नै छ। अब हेरौँ यो बाटो अब अझै कति टाढा छ। ल जङ्गलै जङ्गलको बाटो, मलाई चाहिँ दामी लागिरहेको छ कि यो बाटो। र यस्तो बबाल छ, यस्तो बबाल छ, देखिराख्नु भएको छ। रोड चाहिँ यस्तो बबाल छ। बाटो चाहिँ पातलो छ, साँग्रो छ, तर यस्तो पातलो साँग्रो बाटोमा पनि ड्राइभ गरेको छुट्टै मजा, छुट्टै मजा छ। यस्तो साँग्रो बाटोमा पनि ड्राइभ गरेको। यो हामी चाहिँ आइसकेछौँ। यो चाहिँ ब्यारेक सवारी प्रवेश निषेध भनेछ। यतादेखि चाहिँ हेटौडा, अब यतादेखि चाहिँ हामी माथि जान पाइन्न। सो गाडी जान्छ। यहाँदेखि चाहिँ ड्याम आर्मी ब्यारेक सवारी प्रवेश। तपाईँको बाइकलाई चाहिँ देखेँ, गाडी चाहिँ देखेन मैले। गाडी जान्छ जस्तो पनि लाग्यो,
सानो गाडी जान दिएछ र।
सानो गाडी जान दिएछ। खै अघि त एउटा दुइटा देखिरहेको थिएँ, दिन्छ होला।
एम्बुलेन्सहरू गइरहेको थियो।
ड्याम आर्मी ब्यारेक, यहाँ चाहिँ फोटो खिच्न दिएन हामीलाई। एउटा यता चाहिँ काठमाडौँ जाने बाटो, तर हामी यता लाग्दैनौँ, हामी चाहिँ
हेटौँडा उता हो।
देखिराख्नु भएको छ। यता माथिदेखि चाहिँ काठमाडौँ, यतादेखि चाहिँ ड्याम जाने बाटो हो। र हामी चाहिँ अब अगाडितिर लाग्नेछौँ र हेटौडा पुगेर तपाईँहरूलाई अपडेट इन्फर्मेसन दिनेछु। र यो चाहिँ देखिराख्नु भएको छ, यो मोहिनी झरना 6.5 kilometre, dam Markhu 1.5 kilometre, अनि सिमखोला। अनि हामी चाहिँ हेटौडा अब 38 किलोमिटर, भीमफेदी 15 किलोमिटर हुँदै हेटौडा जानेछौँ। लगायत हामी हेटौडा चाहिँ अब 38 किलोमिटर, भीमफेदी 15 किलोमिटर। अब हामी यहाँबाट लाग्छौँ। ल त गाइज, हाम्रो यात्रा फेरि सुरु भयो है, हाम्रो यात्रा फेरि सुरु भयो। र यहाँ देख्नु होला, यहाँ बाइक वर्कसपहरू
छ। र माथि चाहिँ भिडियो खिच्न दिएन ड्याम साइडमा, समात्दो रहेछ के आर्मीहरूले। अलिकता मैले थाहा भएर अगाडि नै अफ गरिदिएर केही भएन, अरू दुई तिनजनालाई समातिरहेको रहेछ। अनि अब तिनीहरूलाई फाइन तिराउँछ कि के गराउँछ थाहा भएन, तर ठाउँ चाहिँ अलि दामी लाग्यो, दामी। अब हेटौँडा जाने बाटो, ए यो तलबाट पनि जाने रहेछ। ए बाटो उयो हो, अलि माथि जानुपर्ने रहेछ। ए यो त पुरानै आएको ठाउँ पो हो त। ल गाइज, पुरानै आएको ठाउँ रहेछ है। पुरानै आएको ठाउँबाट ड्याम निस्किँदो रहेछ। म चाहिँ ऊ जान मिल्दैन होला भनेर गरेको, तर केही छैन, मजाले मिल्दो रहेछ। अब चाहिँ हाम्रो पुरै उकालो छ, देखिराख्नु भएको छ। अब त यो देखिराख्नु त्यो चाहिँ हो ड्याम साइड, त्यो उता चाहिँ त्यसले खालि ड्याम साइड पहिला हो त बतासे 4 किलोमिटर, बतासे 4 किलोमिटर रहेछ। बतासे 4 किलोमिटर। गाइज अब हामी चाहिँ देउराली पुग्न लागिसक्यौँ र हामी चाहिँ केही छिनमा अब देउराली पुग्छौँ। र देउराली पनि राम्रै ठाउँ रहेको छ, एकदम रमणीय ठाउँ देखिरहनु भएको छ। अब हामी ठ्याक्क चाहिँ देउराली भन्ने ठाउँमा पुगिरहेछौँ। अब यहाँ एकछिन खाजासाजा खानेछौँ देउरालीमा पुगेर। र रमाइलो भयो आजको यात्रा चाहिँ है। अलि ड्याम साइड गएकोले चाहिँ अलिकता रमाइलो भयो। र यो हेर्नु, यो चाहिँ हामी ठ्याक्कै देउरालीमा छौँ। देउराली भन्ने ठाउँमा आइपुग्यौँ। र यो ठाउँ चाहिँ अब मिड पोइन्ट छ। अब ठ्याक्कै यसको डबल छ। ठ्याक्क तपाईँले यो ठाउँबाट ठ्याक्क हाम्रो अब हेटौडा भन्ने चाहिँ ठ्याक्कै डबल छ, धेरै यो चाहिँ छैन। मजाले एकछिन नास्ता खाजाहरू खाने होइन, एकछिन त्यसपछि लाग्नुपर्छ। र यो चाहिँ जहाँ मजाले घाम लागिरहेछ है, मजाको घाम लागिरहेछ। अब खाजासाजा खाने हो अनि त्यसपछि हिँड्ने हो फेरि आफ्नो गन्तव्यतिर। र आज अस्ति आउँदा चाहिँ पुरा पालो पऱ्यो, हुस्सु परेको थियो। आज चाहिँ पुरा मौसम पुरै बवाल घाम लाग्छ। आज चाहिँ देखिरहनु भएको छ, आज चाहिँ पुरै बवाल घाम लाग्छ। र ठिकै छ, अब हामी नास्ता सास्ता खानेछौँ। केही बेरपछि नास्ता खाएर अब हिँड्नेछौँ।
Surely a cup of tea है। देउरालीमा आएर हामी चाहिँ टक्क चिया सिया खानेछौँ। त्यसपछि फेरि देउरालीमा मजाले घाम लागेको छ टक्क। आजै मजाको घाम लागेको क्या, कस्तो दामी। खाइरहेछौँ है चाउमिन नास्ता है। अब चाउमिन घन्टामा पुगिन्छ अरे हेटौडा। बाइक चाहिँ देखिरहेको छ पुरा बब्बाल देखिरहेको क्या, पहाड चाहिँ बब्बाल। फर्स्ट
हामी चाहिँ यहाँ बटुक भैरव मन्दिर भीमफेदी गाउँपालिका कार्यालयनिर पुग्यौँ। अब चाहिँ हाम्रो यात्रा आरम्भ राख्छौँ मजाले। ल देखिराख्नु भएको छ, यो चाहिँ हो चाहिँ बटुक भैरव मन्दिर हो होइन, यो भीमफेदी गाउँपालिका। त्यो चाहिँ दामी छ यार देखिँदाखेरि, गढी हो रहेछ यो चाहिँ, पहिला जमानाको यो गढी हो है। र एकदमै ऐतिहासिक ठाउँ नै रहेछ यो। र दामी के। अब चाहिँ हामी अगाडि बढ्नुतर्फ लाग्छौँ अब है। अब भीमफेदीबाट हुँदै हामी चाहिँ अब हेटौडा। र ल जर्नी चाहिँ रमाइलो छ भन्नु पर्यो। अझसम्मको जर्नी एकदमै कुल भाइब नै दिइरह र रमाइलो पनि उत्तिकै छ। डाँडा काँडा पहाड है हेर्दै घुम्दै बेग्लै रमाइलो।
बेग्लै त्यसको आफ्नो बेग्लै रमाइलो बेग्लैपन रहेछ है। र हामी बिस्तारै अब यो सुर्खेत भन्ने ठाउँ पनि लगभग अब आइसक्छ। यो चाहिँ भीमफेदी किल्ला है, देखिराख्नु भएको छ तपाईँले। हो, यहाँ चाहिँ ठाउँ ठाउँमा वर्कसपहरू रहेछ है, त्यो बजारहरू रहेछ यता। कालो गाडी साडी हरिवास हुँदो रहेछ यतातिर। पुरै गाडी छ। र बाटो पनि यत्तिकै सानो छ, साँघुरो छ, तर ठिक छ, साँघुरो भए पनि जे होस् रमाइलो छ। साँघुरो बाटो भए पनि, साँघुरो बाटो भए पनि रमाइलो छ। पछि साँघुरो बाटो भएको हुँदै हामी अब लगभग आधा या त एक घन्टामा पुग्नेछौँ हाम्रो गन्तव्य बाटोमा। रमाइलो नै र जर्नी भनेको इन्जोय गरेर नै राइड गर्नुपर्छ, किनभने जति आफू इन्जोय गरेर राइड गर्न सक्यो त्यति नै रमाइलो हो, त्यति नै आफ्नो इन्जोय टाइम हुन्छ है, त्यति नै रमाइलो हुन्छ। त्यही हो, यी बाटाहरू यस्ता यसमा चाहिँ हामी हतार गर्नै हुन्न के, यस्तोमा हतार गर्नै हुन्न, लडेको दुर्घटना बढी हुने क्षेत्र भनेको दिएको पनि रहेछ यहाँ। ल गाइज, देखिराख्नु होला बाटो चाहिँ कस्तो छ, पुरै स्लिप। प्रख्यात पुरा कस्तो बाटो छ त। ओहो हो, बाटो त बबालै डेन्जर छ गाइज, बाटो त बबालै डेन्जर छ। है बिस्तारै लग्छ गाडीहरू, हतार नगरिकन, हतार नगरिकन लग्छौँ। देखिराख्नु भएको छ बाटो एकदम डेन्जर छ, एकैचोटि ओह्रालो छ, एकैचोटि ओह्रालो छ बाटोहरू यहाँको। ओहो हो, बाफ्रे, देखिराख्नु होला। ल अरू चाहिँ देखिराख्नु छ यहाँ जस्तो एउटा यस्तो दामी ठाउँ छ है, के को लगाएको छ मलाई थाहा भएन, तर देखिन चाहिँ दामी देखिरहेको छ। सकेसम्म हामीले स्लो त्यस्तो बेलामा सकेसम्म कसले पनि गियर डाउन गर्नुपर्छ, गियर डाउन गर्नुपर्छ र बिस्तारै हिँड्नुपर्छ र गाडीलाई आफ्नो गतिमा जान दिनुपर्छ, त्यसलाई पनि ओभर रेस गर्नु हुन्न। र यहाँ केबल कार सामान हो कि के हो है, सामान हो कि के हो, मजाले रहेछ सामानहरू। र भीमफेदी चाहिँ यहाँदेखि 4 किलोमिटर, अब भीमफेदीबाट 4 किलोमिटर रहेछ। र यहाँदेखि पुरै डाउन स्लोप भएको क्रममा डाउन स्पिड जस्तो ल्याएको छु। अस्ति नै बनाएर ल्याएको काम चाहिँ आज क्लोज हो जानको बाटोमा।
लागेको फाइदा त लिनु पऱ्यो नि त, मजाले बनाएको हेर्नु त गाइस। दुई कटहर मजाले पक्दो रहेछ। लाल। देखिराख्नु भएको छ। बिस्तारै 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 गाजर गाजर कस्तो फार्मिङ यता चाहिँ फार्मिङ चाहिँ डह्रो गर्दो रहेछन्। र भैँसे 15 किलोमिटर भीमफेदी। यो चाहिँ पुल बहुत एकजना मात्र जान मिल्ने बाइकको पुल छ यो, देखिराख्नु भएको छ। र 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 यो चाहिँ आयो हाम्रो भैँसे भन्ने कुन भन्ने ठाउँ आयो। र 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 हाम्रो चाहिँ अब लगभग हामी तल झरिसकेको अवस्था। भीमफेदी बजार हामी आयौँ, हामी भीमफेदी बजार आयौँ। देखिराख्नु भएको छ फोटो सेसन भइरहेछ, फोटो सोटो गजबको भीमफेदी बजार। र अगाडि गुम्बा पनि रहेको छ र यो पिपल र हामी यहाँ मोडिरहेछौँ। यो भीमफेदी बजारको नजारा चाहिँ लास्टै दामी छ कि बवाल बजार रहेछ कि भीमफेदी बजार है। अलिकता देखिराख्नु भएको छ ब्युटिफुल चलेर भीमफेदी बजार आइपुग्यो देखिराख्नु भएको छ। यो चाहिँ भीमफेदी बजारबाट अब हामी हेटौँडातिर लाग्नेछौँ। भीमफेदी बजार है, रमाइलो रहेछ त भीमफेदी बजार। यहाँ चाहिँ हल्का स्लो गर्छौँ हामी, बाटो अलि खराब छ। यो चाहिँ भीमफेदी रोड छ, खराब रहेछ, पार्क टाइपको। यो चाहिँ स्कुल, यहाँको लोकल स्कुल हो यो, श्री महेन्द्र माध्यमिक विद्यालय है, यो चाहिँ यहाँको स्कुल हो। र देखिराख्नु यहाँ मैले पुरानो, बहुत पुरानो संरचना देखिरहेको छु है। यो चाहिँ बहुत पुरानो संरचना हो यो। यो सकेसम्म त बहुत पुरानो हुनुपर्छ यो संरचना। भीमफेदी गाउँपालिका यो चाहिँ अब हामी भैँसे 11 किलोमिटर, यहाँदेखि भैँसे चाहिँ 11 किलोमिटर रहेछ यो भीमफेदी बजार। र हामी चाहिँ सिधै लाग्छौँ भैँसे। अब हाम्रो भीमफेदीको सिमाना सक्यो। अब हेर्न सक्नुहुन्छ भीमफेदी बजार सक्यो। अब हामी चाहिँ अगाडि हालेर भीमफेदी बजार सक्यो। पुलको यता चाहिँ झर्ना, एउटा दामी झर्ना देखेको मैले। यो मान्डु पुलको अगाडि झर्ना चाहिँ बबाल देखिँदो रहेछ है। यो मान्डु पुल, मान्डु पुल, यो मान्डु पुलको यता हेर्नु न, वा पुरा बबाल छ क्या यता झर्ना। अब कुन बाटो हो यार? मान्डु पुलबाट झर्ना बबाल देखियो। अब चाहिँ हामी टक्कै चाहिँ भोटे खोला पुल क्रस गऱ्यौँ। भोटे खोला आएर अब यहाँदेखि 20 किलोमिटर जति होला होला। यो गाइज कोदो रहेछ है, कोदो कस्तो दामी देखिएको क्या, सिनेमेटिक टक्क साँझ परेको बेला।
हामी चाहिँ हिँडिरहेछौँ र कस्तो सिनेमेटिक देखेको क्या देखिराख्नु भएको छ है, फोटो रहेछ, कस्तो दामी देखेको, कस्तो सिनेमेटिक क्या। ये वादियाँ है मुझमें कहीं यूं तो ना। ल यो हामी चाहिँ भैँसे पुग्यौँ अब। यो चाहिँ भैँसे हो, यो देखिराख्नु भएको छ, यो अगाडि चाहिँ सबै भैँसेको सिमाना हो। हामी गाइस भैँसे चाहिँ पुग्यो हेटौडा, यहाँदेखि 11 किलोमिटर भैँसे। यो चाहिँ ठ्याक्क हाम्रो चाहिँ भैँसे रहेको छ, भैँसे सिमाना। यो चाहिँ गाडी चाहिँ पुग्यो भैँसे, भैँसे पुल हो यो है। भैँसे पुलबाट अब हामी चाहिँ हिँड्छौँ टक्क पारामा। देखिराख्नु भएको छ भैँसेको सिन बब्बाल छ, बब्बाल छ, बब्बाल। देखिराख्नु भएको छ मान्छेहरू जस्तो पनि अब यहाँदेखि धेरै होइन, जम्मा 11 किलोमिटर भैँसेदेखि। र रमाइलो यात्रा भयो आजको है, आजको एकदमै रमाइलो यात्रा भयो। वाह, खोला बगिरहेको अवस्था भैँसे है। ठाउँ चाहिँ रमाइलो छ कि जे भयो भने मजाको छ है। ठाउँ किनार किनार मजाले हिँड्यो उ गऱ्यो। यो ठाउँ चाहिँ एकदमै रमाइलो छ। भैँसेको ठाउँ पनि दामी रहेछ ल गाइस। केही छिनमा हामी हेटौडा पुगेर मजाले चिल्याक्स जानेछौँ। चिल्याक्स। मिस्टर भाइ चाहिँ हाम्रो बुलेट डडेलधुराको भाइ चाहिँ देखिराख्नु भएको छ हामीलाई। हाम्रो धनगढीको भाइ, बसन्ती भाइ है, मजाले अब गइन्छ, बस्ने व्यवस्था गरिन्छ, अनि आफ्नो कामकाज के के हो गरिन्छ है। खोलेको किनारै किनारमा हामी राइड गर्दै र हेटौडाको एकदमै दामी ब्युटिफुल यात्रा। त्यो सर्ट टाइममा पनि 1700 किलोमिटरमा पनि यति बवाल बवाल ठाउँहरू रहेछ है। अब जम्मा 10 किलोमिटर छ हेटौडा, धेरै टाढा होइन, 10 किलोमिटर नजिकै, धेरै टाढा त भन्नै मिल्दैन। अब हामी चाहिँ टक्क यो कुन बजार हो है, टक्क बजारको बजार हुँदै मजाले इन्जोय गर्दै जानेछौँ। र देखिराख्नु भएको छ यहाँ चाहिँ सडकहरू जमेको छ टन्नै। यहाँ त फेरि जाम रहेछ गाइस, जाम। ओके, what the hell, के को जाम हो फेरि बुझ्न गाह्रो छ, के को जाम रहेछ। वेटिङ गर्दा गर्दा कति टाइम लाग्ने हो, के हो कसो हो थाहा भएन। अब यहाँ एकछिन रोक्नु पर्छ, के कस्तो हो भन्ने कुरा। खै गाइस, बाइक जान दिने भए त बाइकतिर जाऊँ न, सायद जान दिन्छ होला क्या बाइक है। अरू गाडी पो नजाने दियो, जाम चाहिँ गाडीको पो जाम हो, बाइकको त जाम होइन नि त राजा। कहाँ रेबास रोकिदिइरहेछ। त्यस्तो जाम छ, हामी त जाम होइन नि त। टक्क टक्क हामी त गइदिने हो। जाम चट्टै जाम त लामो नै रहेछ त हो, जाम जाम चाहिँ नभ्याउने भयो। त्यही परैसम्म आमामामा हेटौरासम्मकै जाम हो के हो? यस्तो जाम त पहिलोचोटि पो देखिरहेको छु त हो। चल्टे यस्तो जाम त के हो भने यो चाहिँ विचित्रैको जाम रहेछ। बाइक त जान दिइरह होला। ल यहाँ गजबको खोला हो, यो चाहिँ गजबको खोला हो।
गाडी ठोकेछ।
ए यहाँ त बिजोग पारामा रहेछ, बिजोग। त्यहाँ गाडी ठोकेको रहेछ, त्यसैले चाहिँ पो रहेछ त जाम भएको। अब यो कतिखेर खुल्ने हो केही थाहा छैन। बाबा यो के खोला, त्रिखण्डी खोला ब्रिज नेरे रहेछ यो चाहिँ जाम भएको। ल एकछिन चाहिँ हामी यिनीहरू ओर्लिन्छौँ, एकछिन चाहिँ बस्छौँ। अब यो कतिखेर खुल्न खुलिसक्यो के हो, ल्याइसक्यो के हो अब? ए ल्याइसक्यो ल्याइसक्यो, छिराइरहेछ एम्बुलेन्स। त्यो ट्रकले जाम गरेको रहेछ, बाइक त जान दिन्छ होला नि अब। ल यो आर्मी फोर्सको गाडीहरू गइरहेछ यो है। अब यताबाट खोलेर जानुपर्ने हो, त्यहाँ जाने ठाउँै छैन। अब कहाँ गएर जान्छ त? यतातिर जाने ठाउँै छैन, कहाँ गएर छ त फेरि? यता गएर रोक्नु नि भएन।
हेर्नु जाने त उता हेर्नु त।
यता खोला देखाइरह, खोला चाहिँ बब्बाल देखिरहेको छ क्या। यहाँ चाहिँ बब्बाल अब कतिखेर खुल्छ भन्ने हो। जाम चाहिँ यस्तै हुन्छ कि कहाँ नहुने नहुने ठाउँ घुसा पनि हुन्छ त। अनि बाक्लो बाटोमा भनिरहेछ त्यो ठुलो गाडी चलाउन पाइन्न, जिद्दी भनेपछि अति हो क्या मान्छेहरू फेरि।
बाइक जा।
ल गाइस फाइनली खुल्यो। Finally guys, finally finally we are so lucky. धेरै समय लागेन खुल्नमा, धेरै समय लागेन खुल्नलाई। अलिअलि गएर हाल्नुपर्छ। ल भाइहरू पुरा बसिरहेछ पुलिस ड्रेसमा। ल यही ट्रक रहेछ त ठोकेको। कन्टेन्ट भेट्यो, कन्टेन्ट। ल यही ट्रकले रहेछ भाइ। ल हामी चाहिँ छिर्यौँ गाइस है, झन्डै हामी छिर्न सफल भयौँ। ल हामी छिर्न चाहिँ सफल भयौँ अब बिस्तारै। ओहो ल छिर्न चाहिँ सफल भयो हामी मजाले। ए लकी लकी है, सय सय हामी चाहिँ झन्डै छिर्न सफल भयौँ। त्यस कारणले गर्दा टेन्सन त भएन भएन, भएन टेन्सन। अब यहाँदेखि पो कहाँ हो त, यहाँदेखि पो जाम पऱ्यो त। आम्बो सही जाम परेछ त, सही जाम फेरि। जाम पनि ए बिजोग जाम पऱ्यो त फेरि। ल आमामामा सो साह्रो जाम यार।
यस्तो ठाउँमा गाडी ल्याएर ए कस्तो छ जङ्गल। ल यो चाहिँ पुल होइन, त्यो के पुल हो ठ्याक्कै रमाइलो रहेछ यो ठाउँ, राम्रो रहेछ होइन। अब हामी हेटौडा चाहिँ यहाँदेखि धेरै छैन, लगभग 4 किलोमिटर यहाँदेखि हेटौडा सिटी र मेरो गाउँ हेटौडा यहाँदेखि धेरै टाढा त होइन, मजाले देखिराख्नु भएको छ। हेटौडा हामी करिब करिब पुगिसकेको छौँ। देखिराख्नु हामी हेटौडामा छौँ, मजाले पाइला टेकिसकेको छौँ हेटौडा बजारमा। र आजको यात्रा चाहिँ एकदमै सफल र रमाइलो भयो। र देखिराख्नु भएको छ हाम्रो हेटौडा चौक आइसक्यो। हामी चाहिँ बुद्ध चौकमा गएर हाम्रो प्यारो पुष्कर भाइलाई भेट्नेछौँ र अरू रमाइला रमाइला ठाउँ गन्तव्यहरू चाहिँ देखाउने नै छ ब्लगसँगै सन्दर्भसँगै मजाले सबै कुराहरू रमाइलो गर्छौँ। र देखिराख्नु भएको छ हेटौडा सिटी। अब हामी बुद्ध चोक पनि अलमोस्ट पुग्न लागिसकेको छौँ र बुद्ध चोकमा पुगेर हामीले चाहिँ पुष्कर भाइलाई भेट्नेछौँ। पुष्कर भाइले भेटेर हामी मजाले गफगाफ गर्नेछौँ र अरू यहाँ हेटौडाको राम्रो राम्रो सिटीहरूमा भएको जति पनि अलिकता अट्र्याक्सन अफ हेटौडाहरू केही देखाउनेछौँ। मैले धेरै ठाउँ सुनेको छु, तर अब यहाँको भाइसँगै गयो भने चाहिँ त्यो सिटीलाई एक्सप्लोर गर्दा झन् राम्रो होला। र बुद्ध चोक आएको हामी आइसकेछौँ। अब अलिकता माथि बुद्ध चोक र बुद्ध चोकबाट हामीले चाहिँ पुष्कर भाइलाई रिसिभ गरेर मजाले रुमतिर लाग्नेछौँ। र म पुष्कर भाइलाई चाहिँ अब यतै बुद्ध चोक अगाडिको नै बुद्ध चोक हो र यो मन्दिर यहाँनिर एउटा मन्दिर पनि रहेको छ र देखिराख्नु भएको छ यो चाहिँ बुद्ध चोक रहेको छ अगाडि र देखिराख्नु भएको छ हेटौडा सिटी बिस्तारै अनि बुद्ध चोक र बिस्तारै मजाले यहाँ एक्सप्लोर गर्दै म अगाडि रोक्नेछु र पुष्कर भाइलाई खोज्ने प्रयास गर्नेछु। यहाँबाट फोन गर्छु म हाम्रो पुष्कर भाइलाई कहाँ हुनुहुन्छ भनेर। म यो पुष्कर भाइलाई अगाडि गरेर रोक्ने प्रयास गर्नेछु। म अगाडि गएर रोक्छु। म यहीँ रोक्छु अब यो हेटौडा मेडिकल। सुन्नु न, बस पार्क कतातिर हो? बस पार्क हेटौडाको?
कुन चाहिँ बस पार्क? वीरगन्ज काठमाडौँ जाने?
अँ, वीरगन्ज काठमाडौँ जाने।
यताबाट जानु, यहाँबाट नि उता तल जानु अनि
यताबाट सिधै हो, यता सिधै तल हो।
तलबाट सिँढी छ क्या, तल पुलबाट यहाँबाट सिँढी छ, त्यहाँबाट जानु।
ए हो, ल बेकारमा यहाँ बाइक रोकेको छु। ल पछाडि अटो छ, अब जान दिनु होला।
दाइ, यो बस पार्क कतातिर हो?
कहाँ जाने बस पार्क?
यो काठमाडौँ वीरगन्ज
ए यो बुद्ध चोकबाट अलिक तलतिर झर्नु पर्छ,
बुद्ध चोकबाट सिधै तल।
धेरै तल होइन, बुद्ध चोकबाट अलिकति तल झर्ने बित्तिकै देब्रेपट्टि सानो गल्ली छ, त्यो गल्लीबाट चाहिँ अनि वीरगन्ज पूर्व जाने बस पार्क।
ए हो। सो गाइस, अब बस पार्कतिर गइसकेका छौँ, बुद्ध चौक। अब सानो गल्ली छ अरे यहाँ, ठ्याक्कै उ त भएन तर सानो गल्ली छ यहाँ। अब हामी बिस्तारै सोध्दै जानेछौँ यहाँको काठमाडौँ वीरगन्ज बस पार्क कता हो भनेर है। हामी मजाले एक्सप्लोर गर्दै हो, यो बाटो चाहिँ कता हो भनेर हामी सोध्छौँ एकछिन। ब्रदर, हाम्रो बस पार्क कता हो यता हजुरको?
बस पार्क
अब वीरगन्ज काठमाडौँ जाने बस पार्क यो सिधै?
यहाँ सिधै जानु होइन, सिधै जानु, यहाँबाट यस्तो छिन गर्नु आउँछ होइन, त्यहाँबाट सिधै छिन ठ्याक्कै बस पार्क।
हजुर। ए यो बाटो सिधै अगाडि गएर हजुर।
यहाँबाट सिधै फर्स्ट यस्तो।
सो गाइस, यो चाहिँ हाम्रो फर्स्ट गल्ली भएर जाने हो। अब देखिरहनु भएको छ ट्राफिक यस्तो हो। सो अगाडिबाट हो सायद जस्तो लाग्यो मलाई बस पार्क है, अगाडि चाहिँ हो। हो यही चाहिँ हो बस पार्क। दिदी, बस पार्क जाने बाटो यही हो? सो गाइस, हामी चाहिँ बस पार्क गइरहेछौँ। अब कता हो बस पार्क चाहिँ हो। अब हामी खोज्नेछौँ पुष्कर भाइले। यो चाहिँ बस पार्क गल्ली रहेछ। अब भाइ चाहिँ कता हो पुष्कर भाइ? बस पार्कतिर लागेको छ हामी, हेटौडाको बस पार्क। गाइस, हामी चाहिँ हेटौडा पुग्यौँ होइन। हेटौडा ठ्याक्कै कतिखेर पुग्यौँ भनेपछि 4 बजेर 17 मिनटमा हेटौडा पुग्यौँ र लास्टै जाम थियो, धेरै जाम भएर पनि आयो। अब पुष्कर भाइ चाहिँ आइरहेछ भेट्न। अब एक्साइटेड छु, भाइले धेरै पछि भेट्न पाइरहेको छु। अब भाइ चाहिँ कता छ? यता चाहिँ पुष्कर भाइ, आमा नमस्ते। अब के छ हाल खबर?
ठिक छ दाइ, कतिखेर आइपुग्नु भर्खरै?
के छ? लगाइ अब हामी चाहिँ रुमतिर भेटिसक्यौँ। अब हामी रुम जाने तर्खरमा। अब यो बस पार्क एरिया रहेछ होइन, यो हेटौडाको बस पार्क एरिया रहेछ। अब मजाले हामी चाहिँ अब रुमतिर लाग्नेछौँ। हामी चाहिँ रुमतिर मजाले लाग्छौँ। यो चाहिँ डार्को मकवानपुर जिल्लाको हो। हामी चाहिँ अब रुमतिर गइरहेछौँ। रुम चाहिँ राम्रै भेट्यो यो है, यो रुम चाहिँ राम्रै भेटेछ। त्यो पिपल रुखभन्दा राइटपट्टि चाहिँ हो, पिपल रुखभन्दा चाहिँ राइटपट्टि हो हाम्रो रुम। यो पिपल रुख हो, त्योभन्दा चाहिँ हाम्रो रुम राइटपट्टि हो। राइट भएर फेरि लेफ्ट मोड्ने हो, यो लेफ्ट मोड्ने हो। लेफ्ट मोड्ने पछि आयो हाम्रो रुम, आइगयो एकैछिनमा। र ठाउँ शान्त रहेछ यार, मलाई त्यस्तो लागेन, ठाउँ चाहिँ त्यो शान्त रहेछ। यो चाहिँ ठ्याक्क कुन होटल हो भनेपछि ठ्याक्कै बिर्सेँ कि के हो यार म। ल ठ्याक्कै यहाँ यही होटल हो, चाङ्गु नारायण गेस्ट हाउसमा हो हामी। सो आजको नाइट स्टे बस्छु, मलाई म चाहिँ रुममा राखेर चाहिँ ल्याइहाल्छु।
गाडी कहाँ राख्ने होला?
रुममै राखेर ल्याइहाल्छु। सो गाइस, आजको हाम्रो चाहिँ गेस्ट हाउसै हो होटल है। आज हामी चाहिँ यहाँ रोक्छौँ, यहाँ स्टे गर्छौँ यो चाङ्गु नारायण गेस्ट हाउसमा।
आजको नाइट।
यो के रहेछ भने TCN road Hetauda रहेछ। ल माथि यो घर रहेछ र यो टोल रहेछ, यतातिर लजेसहरू मजाको रहेछ यतातिर। आजको नाइट स्कुलमै बसिन्छ। यस्तो साँचो ल्याउनु। हस्, thank you. अनि खानाको लागि कहाँ भन्नुभएको थियो हजुरले?
खाना कता होला यता?
अगाडि राम्रो बनाउँछ अङ्कल?
पाइन्छ होटल जति पनि
ए कि उतै बाहिर बजारतिर पनि बनाउँछ होला नि है राम्रो
बनाउँछ, पाइन्छ।
हुन्छ, एकछिन डुलेर आउँला नि, अब बसेर अहिले खासै केही काम छैन। ल आउनु। सो गाइस फाइनली आजको हाम्रो गन्तव्य यही नै हो र नाइस, it's pretty good है, ठिकै छ रुम चाहिँ मलाई ठिकै लाग्यो। ल आज चाहिँ हामी बसिन्छ ड्रागन। So let's pick it up guys. 303 हो। यहाँदेखि चाहिँ मजाले वाह, यो चाहिँ तल हो। पुष्कर भाइ, भाइहरू आइरहेछ है, तल छ केटाहरू। ए यता हो। ल oh shit man. So this is our room. यो चाहिँ रुम हो। So this is our room. यो चाहिँ बेड हो मजाले। यो चाहिँ टोइलेट बाथरुम हो। ठिक छ। आज चाहिँ हामी हाम्रो प्यारो पुष्कर बिष्ट भाइको होस्टेलमा आयौँ र केटाहरूले दामी welcome गरे, हेटौडामा धेरै सहयोग गरे है, होटलहरू बुक गराइदिए, ठाउँहरू देखाए। मेरो प्यारो भाइहरू पुष्कर भाइ एकदम मिस गरिरहेको थिएँ। फाइनली भाइसँग चितलाङपछि कति वर्षपछि पुष्कर?
हाम्रो 5 वर्षपछि भेट
5 वर्षपछि भेट भयो हाम्रो पुष्कर भाइ। एकदम ट्यालेन्टेड मान्छे, एकदम मनको एकदम राम्रो मान्छे। अझै उन्नति प्रगति देख्न पाइयोस् पुष्करको है। ल अब यस्तै सरकारीमा भोलिको दिनमा अधिकृत लेभलमा देख्न पाइयोस्। हाम्रो अर्को भाइलाई नि, त्यो सबैलाई भविष्यको अग्रिम शुभकामना दुइटैलाई।
देख्न पाइयोस्।
ल उन्नति प्रगति गर्नु, दाईहरूलाई गर्व लागोस् भोलिको दिनमा।
ओके,
ल अब चाहिँ हामी हेटौडामा छौँ आज। यो चाहिँ कुन hostel Pushkar?
हाम्रो यो boys green hostel, boys hostel
Boys green hostel. कुन फ्याकल्टीको?
forestry.
Forestry फ्याकल्टीको। ल केटाहरूले प्रगति गरिरहेछन् है। अहिले चाहिँ फिल्ड भिजिटमा छन् यहाँ होस्टेलमा। सो अब केटाहरूको 5-6 महिना अझै छ। सो यहाँदेखि पढाइ सिद्धिन्छ, त्यसपछि केटाहरू सरकारी जागिरी हुन्छन् कि भन्ने हो। ल ल ऐसा हामी चाहिँ अब ठ्याक्क पाथिभारा मन्दिर आइपुग्यौँ, हेटौडाको टप भ्यू पोइन्ट। यहाँ देखिराख्नु भएको छ, त्यो भित्र जाने गेट हो। अब हामी चाहिँ भित्र जान्छौँ अनि हेरौँ त्यहाँको दृश्यहरू के छ, कस्तो छ हेर्छौँ। आज यो चाहिँ पाथिभारा गेट है। यहाँ पाथिभारा गेट हो। यो चाहिँ भ्यू पोइन्ट चाहिँ अलग्गै हो रे, यहाँ मन्दिर छ अलग्गै हो। सो यहाँ देखिराख्नु भएको छ, पिसाब फेर्ने व्यवस्था रहेछ। यो कोही रहेछ मेरो सम्पूर्ण जीवन राष्ट्रलाई मनमोहन भ्यू टावर अवलोकन गर्नुभएकोमा धन्यवाद। रुपियाँ चाहिँ कति टिकट लाग्छ कति हो खोज्नु पर्यो। भाइ के छ यो टिकट काटेर जाने हो? ए आमा के यहाँ त्यति टिकट काटेर जानुपर्छ कि जान मिल्छ?
टिकट काट्नु 80 रुपियाँ।
हो कति रुपियाँ?
10 रुपियाँ है। दिन दुईवटा दिन। हजुर मन्दिर त आमा अहिले नजाम होला, किनभने उहाँ बाहिर सर्नु भएको छ। बाहिर सर्ने मन्दिर जान मिल्दैन, बरु भ्यू टावर चाहिँ हेरेर पसेर जाऊँ भने। ऊ ल्याउनु त 20 रुपियाँ। सो 10 रुपियाँ रहेछ है। त्यो चाहिँ मन्दिर हो, पाथिभरा मन्दिर। सो
पैसा काटिसक्यौँ टिकट।
हामी चाहिँ कहाँ? ल यो चाहिँ गाइस यो भ्यू टावर हो यहाँको। ल आउनु छिटो। सो गाइस अब यो हामी चाहिँ भ्यू टावरमा जान्छौँ।
जानु नि।
त्यसैले त टिकट काट्यो, के को टिकट हो त अनि?
टिकट
सो गाइस अब चाहिँ हामी यो भ्यू टावर जाने क्रममा हेटौडाको र ठिकै छ, जाम्न हेरौँ भनेर आइयो। पक्कै पनि राम्रो नै होला जस्तो लागिरहेको। अब मौसम पनि अलि वातावरण माहौल खुलेछ, मौसम पनि राम्रै होला भन्ने आश हो। ल ल वाह, देखिराख्नु भएको छ काठमाडौँको। सो गाइस कसरी चढेर आहा। सो गाइस देखिराख्नु भयो काठमाडौँको यो हेटौडाको टप भ्यू पोइन्ट टावर। मौसम चाहिँ त्यति मजाले नखुल्न सकेको हो कि झ्याप्पै खुलेर देखेको छैन। र मन्दिर एरिया ठ्याक्कै हामी भ्यू टावरमा पुग्यौँ। हेटौडाको भ्यू टावर देखिराख्नु भएको छ। यहाँदेखि मैले केही दृश्यहरू राखेको छु र यहाँको मा पाथिभरा दिव्य धाम भनेर लेखिएको छ। हाम्रो हेटौडामा रहेको सबभन्दा टप भ्यू पोइन्ट पनि रहेछ र मन्दिर पनि रहेछ। र अब हामी यो गन्तव्य लास्ट हो, यहाँपछि हामी काठमाडौँ लाग्नेछौँ। पाथिभरा मन्दिर सो देखिराख्नु भएको छ। पाथिभरा मन्दिरको दृश्य एकदमै राम्रो छ। यो जे होस् हेटौडा चाहिँ गाइस ठुलो छ, एकदमै ठुलो एरिया रहेछ। सो चितवन अलिकता सुर्खेत जस्तै रहेछ भ्याली। जे होस् राम्रो भ्याली लाग्यो मलाई पनि, अलि रमाइलो भ्याली रहेछ हेटौडा नि। यहाँदेखि पश्चिम पुग्नु परे चाहिँ 600 650 किलोमिटर छ यहाँदेखि। र देखिराख्नु भएको छ हेटौडाको दृश्य एकदमै रमाइलो छ। र यो रोडहरू देखिराख्नु भएको छ, यहाँको घरहरू यस्तो मजाले अलिकता प्लानिङ अनुसार गरेर बनाएर रहेछ। ठिक छ घरहरू, तर अहिले क्लियर वेदर त्यति। हाम्रो पाथिभरा मन्दिर प्राङ्गण एरिया हो है। अब हामी चाहिँ भित्र जान्छौँ, हेर्छौँ के छ कस्तो छ भित्रको दृश्यहरू। ल भित्र चाहिँ रमाइलो रहेछ ठाउँ। र यहाँ चाहिँ मन्दिर रहेछ, मेन मन्दिर देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो शिव भगवानको मूर्ति रहेछ यहाँ। र यहाँभन्दा अलि माथि जान मिल्दैन हजुर।
जान त मिल्छ।
यो चाहिँ पाथिभरा मन्दिरको दृश्य अवलोकन देखिरहेको छ। यो यहाँ पनि बनाएको छ, अलि राम्रो रहेछ यो चाहिँ हैन। देखिँदाखेरि सिटिक्क बाघ मूर्ति कलाहरू पनि रहेछ। यसमा चाहिँ विष्णु भगवान, पानी आउँथ्यो होला, पानी चाहिँ बन्द गरेछ है। ल र देखिराख्नु छ यस्तो छ दृश्य, यस्तो छ पाथिभरा मन्दिरको दृश्य। र अब चाहिँ हामी यो हेरेर काठमाडौँतर्फ फेरि फर्किनेछौँ। र एकदम रमाइलो रहेछ यो ठाउँ, जे होस् मन शान्त भयो भगवान्को दर्शन गरेर। यहाँ चाहिँ पाथिभरा मन्दिरमा घन्टी ऐना के के चढाउने इच्छुक त मान्छेहरूले यो पनि चढाउन सक्यो। र यहाँ चाहिँ
पक्कै पनि हजुरहरूलाई भ्लग मन पर्यो होला र यस्तै यस्तै अरू भ्लगहरूको लागि पनि हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ डेभिड महतो भ्लग्स एक्सप्लोरिङ नेपाललाई। र पक्कै पनि हजुरहरू सामु चाँडै नै आउँछु भनेर बिदा माग्न चाहन्छु।